274 धारा जुन छ, यो धारा अहिले कार्यान्वयनको अवस्थामा यो सङ्क्रमण काल हो र सङ्क्रमण कालमा यो संसदलाई जो कि संविधान सभाको नै रूपान्तरण हो, त्यो सबै अधिकार संविधान सभाले गर्नुपर्ने सबै काम यसले गर्नुपर्ने हो। र यसको चाहिँ 295 सङ्क्रमण कालको 295 र 296बाट पनि प्रश्न हुन्छ कि सीमाङ्कन सम्बन्धी काम पनि यसले गर्न सक्छ। र 274 त जब यो संविधान बमोजिमको प्रोभिन्सियल सङ्घीय संरचनाहरू तयार भइहाल्छ, त्यसपछि मात्रै चाहिँ उसको छ। तर यसले 7लाई नै चाहिँ ऊ निश्चित गरिदिएको छ। 7 प्रोभिन्सभन्दा आठौँ प्रोभिन्स पनि बनाउन सक्दैन, 6 प्रोभिन्स पनि बनाउन सक्दैन। त्यसै कारण यो धाराको आवश्यकता छैन। त्यसै कारण हामीले यसको चाहिँ खारिजीको माग गरेका हौँ। पनि यसको आवश्यकता त्यो सर्वोच्चको फैसलासँग हाम्रो मागको कुनै सम्बन्ध छैन, किनकि यो त पुरा अधिकारमाथि नै, संसदको अधिकारमाथि नै, सङ्घको अधिकारमाथि नै अङ्कुश लगाइरहेको छ। किनकि यो सीमित, यो धाराअनुसार त सीमित भएको छ। 56 र 74, 274 जुन छ त्यसको अनुसार सीमित भइसकेको छ। अब घटाउन पनि सक्दैन, बढाउन पनि सक्दैन। यसको त के छ कि सीमालाई चाहिँ अहिले तत्काल टचै गर्न सक्दैन।